मित्रहरू र सहभागी कमरेडहरू, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीले 3 महिनाको एउटा जनतासँग जोडिने खालको अभियान ल्याएर आएको छ। त्यो अभियानको उद्घाटन हामीले जनताको जनजीवनमा जोडिने विभिन्न खालका कार्यक्रमहरूमा जोडिएर गर्ने खालको पार्टी केन्द्रको निर्देशन अनुसार यस माण्डवी गाउँ कमिटीभित्रको 3 नम्बर वडा पालिकाभित्र हामीले यस क्षेत्रमा रहेको भौतिक फोहोर त हामीले उठाएका छौँ, तर हाम्रो सन्देश के हो भने तपाईँहरूलाई हामीले गम्भीरतापूर्वक भन्नुपर्ने हुन्छ। यो क्षेत्रमा रहेको, यो वडामा रहेको, यो पालिकामा रहेको, यो क्षेत्रभित्रको विभिन्न स्थानमा फैलिएको संस्थागत भ्रष्टाचार, राजनीतिक, आर्थिक, सामाजिक सबै प्रकारको विकृति, विसङ्गतिका विरुद्धको हाम्रो चाहिँ फोहोर मैला पखाल्ने खालको अभियान हो भनेर तपाईँहरूको बिचमा म राख्न चाहन्छु। र कमरेडहरू र सहभागी मित्रहरू जो हामीलाई सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ, हामीले हाम्रो पार्टी माओवादी केन्द्रको तर्फबाट यो खालको अभियान लगेर तपाईँहरूको घर आँगनमा आइराख्दाखेरि तपाईँहरूले हामीलाई बुझ्ने कुरामा पनि यसै गरी बुझिदिनु होला। नेकपा माओवादी केन्द्र संस्थागत भ्रष्टाचारको विरुद्धमा उभिएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र यो देशमा भएको विकृति, विसङ्गति, यो देशमा भएको सबै खराब प्रवृत्तिहरूको विरुद्धमा उभिएको छ र जनतालाई हातमा लगेर यो देशमा सुशासन चाहने सबै पक्षहरूलाई, देशभक्त नागरिकलाई, यो देशमा सम्पूर्ण देशलाई माया गर्ने नागरिकहरूलाई हातमा लगेर, साथमा लगेर यो देशको लागि विकास र समृद्धिको लागि सामाजिक न्याय र सुशासनको पक्षमा दृढतापूर्वक अगाडि बढ्ने कुरामा तयार छ भन्ने कुराको सन्देश पनि हामी यो उद्घाटन समारोहमा गर्न गइरहेका छौँ। उपस्थित हुनुभएका सम्पूर्ण सहभागी मित्र र कमरेडहरू, अर्को कुरा के हो भने सरकारमा हाम्रो नेतृत्व छ। हाम्रो पार्टीको अध्यक्ष श्रद्धेय कमरेड पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएर यो देशको सुशासनको लडाइँ खेलिराख्नु भएको छ। यो देशमा भएका संस्थागत भ्रष्टाचार, ठुला पार्टी बनिएका, ठुला नेता बनिएका, सदियौँदेखि जनतालाई चुसेर खाएका, भ्रष्टाचारको चाहिँ ठुलो अखाडा जन्माएर चाहिँ बसेका ती नेताहरूलाई, ती नेतृत्वहरूलाई, ती राजनीतिक दलहरूलाई हामीले सरकारको तर्फबाट पनि चुनौती खडा गरिरहेका छौँ र सुशासन र न्यायको पक्षमा, सामाजिक न्यायको पक्षमा हामीले उभिएर दृढतापूर्वक उनीहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाएका छौँ। यो ढङ्गको कारबाही, यो खालको प्रक्रियालाई हामीले प्रत्येक जनताको बस्ती बस्तीबाट उठाउने अभियान पनि हो यो हाम्रो 3 महिने अभियान। हामी जनताका हरेक बस्ती बस्तीबाट, टोल टोलबाट, गाउँ गाउँबाट, हरेक वडा र स्थानीय तहबाट, जिल्ला र प्रदेशबाट हामी जनताको यो अभियानमा सम्पूर्ण नागरिकलाई सहभागी भएर माओवादी केन्द्रको यो 3 महिने अभियानमा साथ, समर्थन र हौसला प्रदान गरिदिनु होला भन्ने म अपेक्षा र अनुरोध पनि गर्न चाहन्छु। यस अर्थमा तपाईँहरू देशभक्त नागरिकहरूले, समाजसेवीहरूले, विद्वान मित्रहरूले हामीलाई सहयोग गर्नुपर्नेछ यो अभियानमा। हामीले भनेका छौँ तीनटा कुराहरू। हामी माओवादीहरू जनताको मुद्दा छोडेका छैनौँ। हामीले जनयुद्ध कम्युनिस्ट पार्टीको स्थापनादेखि अहिलेको लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थासम्म आइपुग्दाखेरि को स्थितिमा हरेक जनताको घरको समस्या, गाउँको समस्या, टोलको समस्यालाई हाम्रो पार्टीको कार्यक्रम बनाएर, हाम्रो पार्टीको योजना बनाएर हामी जनताका आवाजहरूलाई, जनताका समस्याहरूलाई समाधान गर्ने ठाउँबाट सोच्दैछौँ। यसकारण तपाईँहरूले हामीलाई सहयोग गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा भनेको संसदीय राजनीतिको लामो इतिहासमा हाम्रो पार्टीको अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री भइसकेपछि यो कार्यकालमा भन्नुभएको छ हामी कम बोल्छौँ, धेरै गर्छौँ। हामी पनि तपाईँहरूसँग त्यही प्रतिबद्धता गर्न चाहन्छौँ। हामी थोरै बोल्ने पक्षमा छौँ, धेरै गरेर देखाउने पक्षमा छौँ। हामीले अहिले यो नगरको सुरुदेखि अन्तिमसम्मको फोहोर उठाएका छौँ। फोहोर उठाएर हामी यहाँ कोर्सभा गरिराख्दाखेरि थोरै मात्रै बोल्ने पक्षमा छौँ। जसरी हामीले फोहोर प्रदूषण उठाउने काम गऱ्यौँ केही पनि नबोलेर, त्यसै गरेर हामी चुपचाप लागेर थोरै बोलेर जनताका समस्या र जनताका आवाजहरूलाई बुलन्द गर्ने, जनताका जनजीवन, जनतन्त्र र राष्ट्रियताको सवालमा हामी एकजुट भएर, एक ढिक्का भएर हामी चाहिँ अर्को खालको चाहिँ आन्दोलन र क्रान्तिको नेतृत्व गर्ने ठाउँमा छौँ। त्यस कारणले गर्दा तपाईँहरूले हामीलाई यो 3 महिने अभियानमा साथ, सहयोग र समर्थन गर्नुहोला भन्न चाहन्छु। र अर्को अन्तिम महत्त्वपूर्ण कुरा के छ भने आदरणीय जनसमुदाय र कमरेड मित्रहरू, हामीले 3 महिने अभियानमा माओवादीको यो अभियान सँगसँगै हाम्रो पार्टी आन्दोलनलाई पनि गुणात्मक रूपमा विकास गर्ने खालको लक्ष्य र उद्देश्य लिएका छौँ।
हामी पहिलो चरणको हिजोसम्म अन्तिम तयारीको चरणमा थियौँ। आज हामी दोस्रो चरणमा र अभियानको उद्घाटनको चरणमा प्रवेश गरिरहेका छौँ। आजको दिनदेखि 3 महिनासम्म हामीले डे टु डे प्लान गराएका छौँ। हामी हरेक दिन आजको दिनदेखि भोलि पर्सि पर्सि हुँदै जाँदा 3 महिनासम्म केही न केही अभियान, केही न केही कार्यक्रम जनताको घर दैलोमा पुर्याउने र यो वडाको मात्रै होइन, यो पालिकाको मात्रै होइन, नेपाली जनताका, आम नेपाली जनताका प्रत्येकका घर घरमा माओवादीको अभियान यस कारणले हो भन्ने कुरा हामी प्रश्न पार्ने ढङ्गले जानेछौँ। त्यो हाम्रो अभियान त्यहाँसम्म पुग्नेछ, हरेक घरसम्म पुग्नेछ। त्यस कारणले गर्दाखेरि हाम्रो यो अभियानमा तपाईँहरूले साथ दिनुहोला, सहयोग गर्नुहोला र हौसला दिनुहोला भन्न चाहन्छु। र सहभागी हुनुभएका सम्पूर्ण कमरेड मित्रहरू र नेताहरूलाई मेरो अनुरोध र निर्देशन यो छ कि तपाईँहरू आफ्नो टोलमा नेतृत्व गर्नुहोस्, तपाईँहरू आफ्नो वडामा नेतृत्व गर्नुहोस्, सेल कमिटी निर्माण।